सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। यही साउन 22 गते 2081 को दिन बडिगाड गाउँपालिका वडा नम्बर 10 आरुपाडा निवासी श्री बालिश्वोर बुढा मगरको भीषण बाढी पहिरोको कारणले गर्दाखेरि उहाँको बुवा र दुईटा छोरी र आफन्त गाउँले तलमाथि छरछिमेक गरी 10 जनाको मृत्यु हुने गरी र 12-15 जना घाइते हुने गरी भएको भीषण बाढी पहिरोको कारणले गर्दा उहाँले सम्पूर्ण बस्ने बास, खाने गाछ अनि लगाउने ओढ्ने ओछ्याउने, खानको लागि अन्न अनि अब फलिसकेको भित्राउन तयारी गरिरहेको तयारी भइसकेको अन्न बालीहरू पूर्ण रूपमा ध्वस्त भएको छ र उहाँसँग अहिले खानको लागि बस्नको लागि केही पनि छैन। उहाँ अझै अहिलेसम्म पनि आफन्तकोमा शरण लिएर बसिरहनु भएको छ र उहाँको सानो झुपडी बनाउने जमिनको टुक्रो समेत पनि बचेको छैन। त्यसैले तपाईहरू सामु सानो सहयोगको अपिल लिएर म उपस्थित भएको छु। हामी दाजुभाइ आफन्त मिलेर सानो धेरै थोरै सहयोग उठाउँ भनेर यो पुण्य कार्यमा जुटिरहेको छौँ। तपाईहरू पनि यो सहयोगमा जुटिनुहोला। मलाई लाग्छ योभन्दा ठुलो विपत्ति यो दुनियाँमा केही हुन सक्दैन जस्तो लाग्छ। उहाँको लगाउने अनि लगाएको कपडा समेत पनि हिलै हिलो अनि खुट्टामा चप्पल थिएन र लगाउनको लागि कपडा थिएन। सम्पूर्ण चिजहरू पकाउनको लागि भाँडाकुँडाहरू यत्रयता डल्ला भएको थियो। उहाँ बस्नको लागि पुरै घर पहिरोमा मिसिएको थियो। एकदम ठुलो विपत्तिमा पर्नु भएको छ उहाँ। त्यही कारणले गर्दा साथीभाइहरू सानोतिनो सहयोग गरिदिनु होला। बरु एक कप चिया नखाएर भए पनि एक कप चियाको पैसा भए पनि सहयोग गरिदिनु होला। र म मेरो ब्याङ्क एकाउन्ट, मेरो ब्याङ्कको क्युआर कोडहरू मैले चाहिँ फेसबुकमा पनि सेयर गरिरहेको छु, सहयोग पनि अपिल गरिरहेको छु। अनि धेरै साथीहरूले सहयोग पनि गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो सेयर गरिदिनु होला। सम्पूर्ण आमा बुवा दाजुभाइ सहयोगी मनहरूसँग पुग्नको लागि सहयोग पनि गरिदिनु होला। म तपाईँहरूलाई यो सानो भिडियो क्लिप पनि देखाइरहेको छु, हेरिदिनु होला। यस्तो अवस्थामा उहाँ हुनुहुन्छ। उहाँलाई अहिले एकदम सहयोगको खाँचो छ। त्यसैले चाहिँ म यो सानो सहयोगको हातहरू फैलाउन चाहेँ, जोड्न पाएँ। साथीहरू एकदम सानो मन नगरेर, कन्जुसाइ नगरेर हामीहरू सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र मेरो युट्युब च्यानलमा पनि छ उहाँको घटनाको भिडियोहरू, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, दुर्गा एमजिआर युट्युब च्यानलमा गएर। र कन्जुसाइ नगरी भिडियो सेयर गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, ताकि यो भिडियो सहयोगी मनहरूसँग पुगोस्। र तपाईँहरू पनि कन्जुसाइ नगरेर बरु 2 कप चिया खाने ठाउँमा 1 कप खाएर 1 कपको उबारेर भए नि सहयोग गर्नको लागि अपिल गर्न चाहन्छु। जे जति साथीभाइहरूले सहयोग गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साथीभाइहरूले दिएको डोनेसनको भिडियोहरू पनि कसको कति कति आयो त्यो पनि म भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँदैछु। म पर्सनल्ली हजुरहरूसँग कुराकानी गर्न नसकुला, रिक्वेस्ट गर्न नसकुला, किनकि म पनि आफ्नै कार्यव्यस्ततामा छु। मेरो नि ड्युटी अलि लामै छ, 14-14 घन्टा ड्युटी गर्नुपर्छ। त्यो भएको कारणले गर्दा सानो अपिलसहितको यो सानो भिडियो बनाएको छु। कृपया कन्जुसाइ नगरेर फेरि पनि सहयोग गर्नको लागि एकदम हात जोडेर अनुरोध गर्न चाहेँ। र गरिरहनु भएको साथीहरूले पनि पर्सनली आफ्नो साथीहरूलाई पनि रिक्वेस्ट गर्नुहोला भन्न चाहन्छु र भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।